यता राख्नु पर्ला यो, किनभने हात यता पर्छ नि त।
गाह्रो छ नि के गर्नु।
यसो उडाउनु पऱ्यो। आमा त गोरो मान्छे झन् कालो आउनु भएको छ त।
छैन
ग्रेभीमा कि यसमा?
आजको सेफ हुनुहुन्छ सन्तोष भाइ।
सन्तोष।
मुकबाङमा के भयो भने म सन्तोष भाइलाई हायर गर्नेवाला छु। के छ है, हेर्छु यस्तो दामी देखिरहेको छ। राखेँ ल।
आमै कति सिकाउने मात्रै किन भन्दा। ल अब कस्तो कलर आयो नि त हल्का
ढेँडो झरेन त हो।
बाफ उडेछ हेर्नु न ढिँडोमा।
सो अलराइट गाइज, हाम्रो चाहिँ यहाँ सेटअप भइसक्यो। उसलाई चाहिँ यहाँ यो भिडियो देखेर उसलाई हैरान भइसकेको छ।
खानै हतार। ल चिरिप्प बनायो।
यहाँ बरु नानीभन्दा मैले धेरै खाएँ।
तर मेरो पनि एउटा सपना चाहिँ छ है,
सपना देखेर मात्र पनि हुँदैन।
जान्छौँ ल दिदी।
ल गएको ल।
Okay, thank you so much guys for watching. नहेरेर पनि लगाएर राखिदिनु न, के छ।
अब हामी तिनजना रमाइलो भयो, साह्रै नै मिठो खानेकुरा खान पाइयो। ल bye bye।
Okay bye।
Education partner, Everest Link Education Services, Bagbazar, Kathmandu.
आमासँग पनि बस्दैन।
यस्तो गरौँ, म आइसकेँ भनेर भन्छु मैले, कति दिन भइसक्यो।
चिकन
सो म चाहिँ यहाँ दिदीसँग भेट भइसकेँ, दिदीले सबै रेडी गर्नुभएको छ। धेरै पछि भेट भयो दिदी।
हेलो, धेरै पछि,
लास्ट टाइम प्रवेश हजुर म तिनजना त्यहाँ उसमा लङ टाइम।
it's been a long time, धेरै पछाडि
जस दिदी पनि खासै सन्चो चाहिँ हुनुहुन्न जस्तो लागिरहेको छ, चिसो लागिरहेको छ।
म रुगा लागिरहेको छ हो, बिरामी छु म, बिरामी छु एकदमै।
म पनि 10 दिन जति म पनि त्यस्तै सेम भइरहेको छ। अनि दिदीले यहाँ आज हाम्रो
अलिअलि अलिअलि मात्रै मिलाएर राखिरहेको छु मैले, हल्का काटकुट मात्रै गरेर राखिरहेको।
हजुर
यो अदुवा लसुन कुटेर राखेको, अनि चिकन पनि बनाउँछौँ हामी।
हजुर
अनि यहाँ त्यसको लागि ग्रेभीको लागि स्टफहरू छ। अनि हामी बाहिर जान्छौँ अब।
हजुर। अनि हामी चाहिँ आज ढेँडो स्पेसल खाने, ढिँडो
अनि ढिलो भयो ऊ होइन, त्यहाँ पसल बन्द भयो भने चाहिँ म केही जान्दिनँ है।
अन्त ठाउँमा जाने। ल हुन्छ।
पहिला चाहिँ म चिया बनाउँछु भाइहरूलाई।
होइन चिया त कसैले खानुहुन्न, मम्मीले नै खानुहुन्न, मैले नै खाँदिनँ।
हो, अनि त अनि के बनाउने त?
के अब डाइरेक्ट हामीले अलिअलि खाएर खाजा जस्तो खाएर आएको छौँ क्या, लाग्दैन।
ला भोक लाग्छ नि त, अनि यो पकाउन त अनि 1-1.5 घन्टा त लाग्छ त नि।
होइन होइन 2-3 घन्टासम्म हामी होल्ड गर्न सक्छौँ क्या।
ए हो, ल त्यसो भने
थाहा भइसक्यो नि त फर्मुला कसरी गर्ने भनेर आमालाई।
पहिला चाहिँ पेट पूजा गरेरै आउनुपर्छ।
अब हामी
पेट पूजा गर्नलाई पेट पूजा गरेरै आउनुपर्छ,
न त फेरि गाह्रो पर्छ।
गाह्रो पर्छ।
अनि अब हामी ढेँडोको अब सामानहरू लिन जाने अरू है दिदी।
लिएर जाने हामीले के के पिठो पनि दिनुपर्छ होइन। तिमीलाई त कोदोको मनपर्छ नि होइन,
हजुर कोदो फापरहरू मिक्स गर्दा नि मिक्स हुन्छ।
मिक्स गरेर दिएछ नि है। कोदो र फापरको लिएर आउनुपर्छ होइन। मेरो थिएँ यहाँ सक्यो के। अनि अर्को चाहिँ हामी तिमीलाई खसीको मासु पनि मनपर्छ होइन।
मनपर्छ।
सो खसीको मासु, चिकन छ, अनि अरू पनि हामीले चिकनको केही पार्ट्सहरू पनि ल्याएर राख्छौँ है।
हुन्छ। आज चाहिँ नर्मल नेपाली एकदम अथेन्टिक।
नेपाली खाना, हामी नेपाली हो, नेपाली खाना खानुपर्छ। यहीँ छ, लाइटहरू पनि यहीँ छ है।
अनि तपाईँको आमा इट्समा नआउनुको कारण चाहिँ के हो? मुखबाङ
के थाहा होइन, के थाहा।
के थाहा छैन।
मलाई थाहा छैन हो। आमा पनि धेरै भइसक्यो नआएको। सो अब हामी चाहिँ पिठो सिठो लिन जानु गर्दाखेरि सब बन्द छ। अनि हामी यहाँ अब हाम्रो प्लान चेन्ज भयो हल्का, यो ससेज
प्लान चेन्ज तुरुन्तै भइसक्यो गाइस है।
तुरुन्तै चेन्ज भयो। खसी पाइएन
ढिला भयो, ठिक खसी पाइएन हेर। अनि हामी लास्टमा टुङ्ग्यौँ चिकनमा।
अब खसी पाइएन, अब अरू नै।
बक्स पनि हुन्छ हो यहाँ। तपाईँहरूले त्यो रिब्स छ नि मजाले काटेर ल्याइदिनुहुन्छ
लाको
रिब्स। अनि त्यो म तपाईँलाई एउटा कुरा देखाउँछु, तपाईँहरूले यस्तो गरिदिनुहुन्छ।
आमामा आमामा के साह्रो हो यो अचारहरू
सक्ने त हामी गरिदिइहाल्छौँ।
दिदी, धेरै होइन ठिक्क ठिक्क है।
ठिक्क ठिक्क
उता नि अलरेडी छ अब।
हालिदिनु न, कलेजो पनि राखिदिनु, मिक्स गरिदिनु साइडको छ। बुकबाङमा चलेर चलेर अनि सबतिर डिमान्ड भइसक्यो।
हो, त्यो भएर अनि प्रायः भन्नुहुन्छ क्या। अनि हामीले नि अब चाहिँ काट्नु काट्दाखेरि अब हातले काट्दाखेरि सबै फुटिन्छ त्यो बिचको।
हामीले चाहिँ के गर्छ भने ड्रिलिङले त्यो काट्ने मेसिन हुन्छ नि, एक्चुअली होइन मेसिनले नै काट्छ कि त्यो के भन्छ त्यसलाई,
एक्सो मेसिन
त्यो फलाम काट्ने जस्तो हो।
हो त्यस्तो वाला मेसिनहरू हुन्छ नि, मेसिनले नै कि त्यो चक्का राखेर हुन्छ नि,
ए होला
ए चक्का राख्ने
ब्लेड हो, त्यसले गर्छ क्या हामीले ग्राइन्डर।
ग्राइन्डरले।
ग्राइन्डर दुई किसिमको छ, एउटा चाहिँ अलिक ठुलो त्यो उ खालको मसिनो खालको रड काट्नेहरू कि रड काट्नेले बन्नु। हामी उहाँबाट आएको नि अहिले, उहाँ परबाट सब अब चाहिँ भेटिएन क्या।
चेक गर्नुहोस् है।
यता दिदी नयाँ आउनु भएको
सो गाइज, यहाँनिर यो कुन चाहिँ ठाउँ हो? यो नक्कीकोटै होइन? अनि यो पसलको नाम चाहिँ के हो? सपको नै के सप?
राजमिट सप,
राजमिट सप नक्कीपोट।
राज मिट सप होइन। यस्तो क्लिन रहेछ होइन, हाइजेनिक रहेछ। अनि तपाईँले यहाँ कुखुराहरूको चाहिँ पाउनुहुन्छ, हाँस पनि पाउने, अनि प्लस तपाईँहरूले फिसहरू, डक सबै पाउनुहुँदो रहेछ।
सी फुडहरू सबै छ।
सो तपाईँहरू हुनुहुन्छ भने चाहिँ आएर भिजिट गर्न सक्नुहुन्छ
तर यहाँको हाइजेनिक क्लिन चाहिँ मलाई अति नै मन परेको यो है, ठक्कै हेर्नु।
है। राम्रो है, सो नाइस।
हस् ल, अब आउँदै गर्ने
खै त मासु बोक्नलाई म यहाँ झोला रेडी गरेर तिमी चाहिँ मासु बोकेर हिँडिरह।
मासु त यहाँ ए ए गाउँतिर बोक्छन् नि।
ल thank you, by.
ल बाई बाई।
पछि आउँछु है।
हजुरलाई चाहिने जति चाहिँ यहाँ रहेछ क्या अब दिदी।
के पित्तलहरू पनि रहेछ।
सबै एकचोटि हेर्नुहोस् त, अवलोकन गर्नुहोस् त।
अवलोकन गर्ने ठुल्ठुलो अक्टोपस पनि लिएर आउनु न।
त्यसको चाहिँ अलि तपाईँको कस्टली नै हाल्नु हुँदो रहेछ क्या। हामीले त्यो पनि ल्याउने ट्राई गरेको, एउटा नै तपाईँको 3-3.5 केजी हुन्छ, पर केजीको नै हामीलाई 10,000 पर्ने रहेछ क्या।
हो,
अनि लगभग अर्डरमा चाहिँ हामीले ल्याइदिन्छौँ।
हजुरको हाइस्ट कति छ के अरे उसको खानु भएको छ त्यो के सी फुड भन्नाले त्यो के अक्टोपस
सी फुड ठुलो अक्टोपस त्यसमा गर्छ 500 भन्दा माथि नै छ
छ है। अनि कति केजीसम्म खानुभएको तपाईँ?
त्यो, लगभग अलमोस्ट 2 केजीको थियो
2 केजीको है। मैले तर टेस्ट गरेको छैन अक्टोपस कस्तो हुन्छ भने।
है।
ल मिट सप चाहिँ यही हो, तर राम्रो क्लिन हाइजेनिक रहेछ।
है
अब हामी पिठोको लागि
त्यत्रो म त भात भएर के
भिडियो भएन छ, भिडियो पनि भएन छ,
बिर्सिरह भने कि म त।
हामी ढिँडोसँग हो।
ढेँडोसँग खाने हो गाइस, हामी आज ढेँडो खाने हो।
त्यही भएर म त फेरि
के दिदीले के भनिरहेछ भने क्या
के म त त्यही त अघिदेखि म चाहिँ फेरि ढिँडोसँग त कहाँ हुन्छ त दिदी, दाल तनाव होला भनेर भन्न पनि नसकेका फेरि मैले त्यो पनि नभनेका फेरि।
अन्त अनि बिर्सिरह के म। यस्तो छ दिदीको दिमाग।
यो चाहिँ के हो दिदी यो?
यो पिच आइस टी हो, कहिलेकाहीँ यस्तो बनाएर खानु मन लाग्छ, स्पेसली बच्चाहरूले खान खोज्छ, अनि मलाई पनि मनपर्छ, अनि म बनाइदिन्छु कि उनीहरूलाई।
ए पिठो यहाँ फापर र कोदोको, कोदो चाहिँ कोदो यस्तो के शीतलको लागि चाहिँ च्याख्ला अरे, अनि गरमको लागि चाहिँ कोदो अरे।
अब जाडो महिना लगाइसक्यो, रुगा लगाइसक्यो, के शीतल चाहियो त? गर्मी नै चाहिन्छ शरीरमा अब।
गर्मी यो खाने मलाई अस्ति धेरै चिस लाएर अब त्यहाँ कोदोको ढिँडो ल्याएर खा, बनाएर खा भन्दै हुन्थ्यो मम्मीले।
आज बच्चाले खाने, तिमीलाई फेरि ढेँडो त अति मनपर्छ नि होइन, त्यही भएर मैले ढेँडो नै बनाउने भने हो क्या आज।
ए त्यो पनि। अनि अर्को कुरा चाहिँ हाम्रो के चाहिँ बानी राम्रो छ भन्यो भने जे दिए पनि मिठो छ भन्छन् रे कि आमाले चाहिँ त्यो भन्नुहुन्छ।
मिठो मिठो मुख, मुख मिठो
थालमा आएपछि सक्यो क्या त्यो, त्यो नमिठो, त्यो नमिठो यो ला यताउति भन्ने गर्दैन अरे क्या अहिलेसम्म बच्चादेखि नै।
है, होइन त्यो राम्रो हो नि त अनि है, नाइस हो नि त्यो त
त्यही माथि ढिँडो त आमामा फेभरेटै हो नि, जहिले खान पाए त ढिँडो।
फेभरेट। तर खाँदा हुन्छ नि ढेँडो भनेको त फेरि अडिलो, त्यो ढेँडो खाएपछि फेरि दिनभरि केही खानु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पनि खानु पर्दैन। अनि अर्को कुरा स्वास्थ्यलाई पनि अलिकति अब ढिँडो हुन त चामलहरू पनि हो अब होइन स्वास्थ्य मान्छेलाई चाहिँ, तर पछि एट the and अब चामलको खाना खानु नमिल्ने भएपछि खाने च्याख्ला ढिँडोहरू नै हो क्या फेरि।
राम्रो त्यो त हो। फेरि पहिला पहिलाको मान्छेहरूको लाइफस्टाइलै राम्रो छ कि होइन, फेरि त्यही अनुसारले काम पनि छ क्या फेरि उनीहरूको।
पहिलाको त त्यही भएर त। अनि
खासमा चाहिँ ढेँडो खायो भने चाहिँ सितिमिति भोक लाग्दैन होइन, अनि गाउँको मान्छेहरू त खाइराख्ने होस हुँदैन, अब उनीहरू कामको लागि कता कता गइरहेको हुन्छ नि त, काम हुन्छ, अनि त्यही भएर अडिलोको लागि चाहिँ उनीहरूले मजाले ढेँडो खाने, प्रोटिन पाउँछ नि त, मजाले ढेँडो खाने अनि त्यसपछि काम गर्ने क्या, त्यस्तो क्या अडिलोको लागि।
दिनभरि काम त गर्नै पर्यो। त्यही हाम्रै टोलमा एउटा हजुरआमा हुनुहुन्छ, यस्तो एज क्या पुरै, त्यही पनि हामीले नसक्ने भारी बोकेर घाममा हिँड्नुहुन्छ क्या। म त्यो बाटो हिँड्दाखेरि म त छक्क पर्छु क्या, छक्क नै क्या।
है पहिला पहिलाको मान्छे भनेको पहिला पहिला हामीमा त्यस्तो स्टामिना नै छैन क्या, हाम्रो लाइफस्टाइल हाम्रो खानपिनै मिल्दैन क्या, ब्रोइलर भइसक्यो हामी,
छैन छैन, हामी त ब्रोइलर हो क्या, साँच्चै ब्रोइलर हो। चारा पनि ल्याएर त्यो बेड बेडमा दिनुपर्छ।
हामी ब्रोइलर भइसक्यो
म त ब्रोइलर हो म त। अस्ति हल्का लोकल हुनु पऱ्यो भने 10-15 दिन कुदेको थिएँ, त्यसपछि बिरामी भइहालेँ।
बिरामी भएछ फेरि ब्याक टु ब्रोइलर।
फेरि ब्याक टु ब्रोइलर भनेको। हामी चाहिँ त्यस्तो स्थितिमा छौँ।
आयो अब चाहिँ हामी
यसलाई हल्का ऊ चलाउँदै।
ओके चलाउनुको लागि फेरि सब भाँडा यहीँ धोएर राखिरहेको छु क्या मैले, यसले गर्दा पनि
अनि प्रवेशले साँच्ची बिहे गर्दैछ भनेर हजुरलाई भनेको कि नै प्रवेशले?
कसले? साँच्चै
मलाई त अस्ति प्रवेशले अब सन्तोष सर छिट्टै बिहे गर्नुपर्छ भन्दै थियो।
हो र?
अँ अँ हो प्रवेश हो।
प्रवेश के हो? साँचो म दिदी साह्रै रिसाएँ है, तिमीले दिदीलाई केही सेयर गरेन।
अनि मैले चाहिँ यस्तो भनेको छु, प्रवेश सरको बिहेमा चाहिँ पानीपुरी चटपटे स्टल चाहिँ मैले त्यहाँको गेस्टहरूलाई मैले खुवाउने मेरो जिम्मा भन्दै थियो।
दामी बनाउनु पर्छ ल सन्तोष सर।
ल हुन्छ, दामी भयो भने
कसको बिहे?
प्रवेशको।
तिम्रो जिक्री प्रवेश, मेरो भाइ प्रवेश।
गुरुङ गुरुङ है तपाईँहरू त है,
गुरुङ।
गुरुङ गुर्सेनी भन्छ नि। पहिला क्लास हुन्छ, पहिला क्लास 10मा एउटा वैशाख भन्ने कविता थियो क्या।
ए यो पटक पुटुक हुन्छ यो, बी केयरफुल।
ओहो हो हो,
पुरा फुलिसक्यो हेर न यहाँ।
उता यसले नै पुछ्ने हो कि अर्कोले?
के यो म पुछ्छु, यसरी पुछ्ने हो।
यस्तो सफा हुँदा कस्तो मजा आउँछ कि हेर्नु न, यसले अब तातो हुन्छ अनि।
त्यसले समात्ने हो, ए त्यो पुछ्ने हो। भयो नि यो।
तर अस्ति मैले त्यो दिदीलाई पनि भनेको थिएँ नि, बिन्दु दिदीलाई, त्यो दिदी र मैले कपाल सेम एकै दिनमा काटेछु के,
के नि? हो, तिमीले भनेको थियौ नि त। तिमीले चाहिँ कपाल यतिकै सेफ्टी नै बनाएको?
पुरै। तालु जेरै पुरै सेम ब्लेडै।
ए उसको जस्तै के ब्लेडै लगाएको तिमीलाई? किन
खै अब मलाई भित्रैबाट अब कपाल चाहिँ यो नराख भन्ने टाइपको मात्रै आइरह्यो क्या।
हो भनेपछि त्यो दिनमा सबलाई त्यस्तै भएर
अब यो चाहिँ अति के अनि अलि ऊ पनि के, खै मान्छेलाई धेरै चिन्ता भएपछि कपाल काट्छ
फर चेन्ज।
फर्चे त्यो।
म पनि कपाल काट्छु अब फर चेन्ज।
तर त्यसले एउटा किसिमको यस्तो हुँदो रहेछ क्या, कपाल काटेपछि चाहिँ पुरै तालु बनाएर हिँडेपछि एउटा पछि कन्फिडेन्स पनि आफूलाई पनि मिल्दो रहेछ क्या। त्यो पनि तर आनन्द पनि के एकदम गर्मी।
कपाल छैन, झन्झट छैन।
तर जाडोमा चाहिँ नगर्नु, रिग्रेट हुनुहुन्छ फेरि तपाईँ। जाडोमा चाहिँ होइन, गर्मीमा मात्रै दिदी।
भयो यो पखालिदिउँ?
हुन्छ हुन्छ, ल ल यसलाई राखिदिउँ दिदी, यसलाई बनाऊँ
हजुर किन बनाऊ?
त्यसमै।
बनाउँदा हुन्छ।
ल तेल चाहिँ अलि नताते हो कि?
तेल तताउनु बस्नु पनि सानोमा देखाउँदै अब।
मैले सेलरोटी पकाउनु भएको देख्नु भएको छैन होला है।
हिजो मात्रै छ? अस्तिको तिहारको भ्लगमा बनाएको?
तिहारमा बनाएको, हातले हातले घुमाएको दिदी, फेरि त्यो बोतलले भन्दा नि हातैले कि
ए हो। यसलाई पहिला फ्राई गरेर ग्रेभी बनाउने?
हुन्छ। त्यो
कस्तो गर्ने? ग्रेभी गर्ने कि नगर्ने यसलाई?
ग्रेभी नगर्दा नि हुन्छ, त्यो भइहाल्छ।
हो भनेपछि हामीले यसमा ग्रेभी लगाउँछ, अन्डामा पनि ग्रेभी भइहाल्छ नि त।
हो, अन्डा करी अब यति भएपछि रेडी भइहाल्छ, अन्डा एकछिनमा यो भइहाल्छ।
ओके ल, ओके ओके।
ल
हाम्रो यहाँ मासु फ्राई हुँदैछ गाइस।
मासु फ्राई लेग पिस। ए हावा पनि मजाले आउँदैछ यताबाट है, तर
हावा आउँछ तर अलिकति लाइटको पनि प्रब्लम छ।
हुन्छ। ल उता हल्का रेडी। यसलाई छोपिदिउँ अब ट्याक्क लगाएर। अब दिदी उता भिडियो अपलोड गर्न जानुभएको छ, अपलोड होइन पब्लिस। म चाहिँ अब चिकन लेग पिस यसलाई निकालेर यहाँ सम्पूर्ण फ्राई गरेर अब यसलाई ग्रेभीको प्रक्रियामा जान्छु म अब है त। के हो मोर ओभर अफिसियल बलियो कि क्या यार? ओ my God, आइज न कालै आइज। ल यो भयो। अब यसमा हामी के हालिदिउँ भन्दाखेरि सुरुमा त हाम्रो जान्छ प्याज। दिदी यो गरम मसला यतिकै हालिदिने है। ल ल अब यो पछि हाम्रो ढेँडो मात्रै होइन त, ढेँडो सेक्नु त्यसपछि सक्यो।
Yes,
के
onion powder, garlic powder अनि यो ब्ल्याक पेपर पाउडर जेमा हालेर खाँदा पनि हुन्छ।
ग्रेभीमा कि यसमा? ए हुन्छ, नुन कता यसमै
That is the भाँडाको छ,
हुन्छ। ए दिदी अब यसमा म ढिँडोको लागि पानी बसाइदिउँ। ए अन्डा
अन्डाको लागि गर
बजोस्।
खाजा अन्डा
हजुरलाई चाहिँ भोक लाग्छ होला
होइन, म त बानी छ नि त मलाई त। आजको सेफ हुनुहुन्छ सन्तोष भाइ, उहाँले चाहिँ हाम्रो किचन चार्ज गरिसक्नु भएको छ।
सन्तोष। अनि अब आज मलाई अलिकति गुरुङ दिदीलाई इम्प्रेस गराउनु छ राम्रो तरिकाले गएर। पछि भाइ धेरै पर्दैन, एउटा मुकबाङको पकाएको तिमीलाई धेरै होइन, जम्मा 10,000।
सो गाइज, अब मुकबाङमा के भयो भने म सन्तोष भाइलाई हायर गर्नेवाला छु एज अ कुक, मेरो पर्सनल कुक।
अब आज कतिको के हुन्छ त्यो अनुसार चाहिँ, तर म भाँडासाँडा पखाल्ने यताउति चलाउनु त गर्छु, तर फेरि दिदीकोमा राम्रो राम्रो खानेकुराहरू पाक्छ क्या, अनि त्यही भएर पकाउनु नै आउँदैन कुनै कुराहरू क्या।
होइन भाइ, यहाँ हेर, पकाउने मान्छे राम्रो हुनुपर्छ। उसले मलाई थाहा छ, लास्ट टाइम उसले त्यो बनाएको थियो नि, के भन्छ अरे, biryani.
बिरयानी
Oh my god, that biryani is so good.
दिदी त्यो बेला त म त्यो मलाई सम्झिनै मन छैन त्यो।
होइन होइन, अति मिठो थियो, तिमीले त्यस्तो नभन, अति मिठो त मलाई दामी लाग्यो। मैले कति खाएँ हो बिरयानी,
त्यो दिन पानी पनि पर्न लागेको थियो है, हाम्रो फेरि जस्ता भएर बच्छ भनेर है।
तर पानी खासै केही पर्दैन परेन।
यो अब गोल्डन ब्राउन भयो। अब हुन त यो लो फ्लेममा जति ग्यास सानो बनाएर ग्याससँग खेल्ने त्यति मिठो फेरि।
पकाउने तरिका चाहिँ यस्तो हो ल गाइस। हो ल सुन्नु है, टिप्स लिनु होला फेरि, टिप्स।
त्यो चाहिँ त्यो मरमसला त छुट्टै छ टेस्टको लागि होइन, तर फ्लेभरको लागि चाहिँ आगोभन्दा बेटर कुनै चिज छैन जस्तो लाग्छ मलाई क्या।
अझै पुरा दाउरामा पकाएर खानु पाएको भए कस्तो मिठो हुन्थ्यो है, फ्लेभरै दामी आउँछ कि दाउरामा पकाएको चाहिँ।
दाउरामा अब यो पनि स्लो कुकमा चाहिँ यस्तो फ्लेभर आउँछ नि।
कहाँ देखिरहेछ केही थाहा छैन मलाई, because I'm not a vlogger, मेरो हातको पोजिसन मिल्दैन।
दिदीको च्यानल चाहिँ त्यो बेला रमाइलो थियो, त्यो नानीहरूसँग त्यो स्विमिङ पुलमा गएकोहरू के। दिदी यसलाई ओभर पुरै ग्रेभी बनाइदिने है। यो अब यो कति राखौँ, यो
ग्रेभी बनाइदिने। सो यहाँ अलरेडी छ यसो, त्यो त हेरेर राख न तिमीलाई कति चाहिन्छ।
कति
अन्डाको लागि पनि चाहिन्छ हामीलाई।
अन्डाको लागि पनि चाहिन्छ, कति भन्नु त?
आधा राख्दौ, आधा अन्डाको लागि राख्दौ न।
ए हुन्छ ल।
यस्तो स्मेल आइरहेछ नि यो करीको, यो प्याजको यस्तो दामी स्मेल आइरहेछ ल।
आहा, यसले कस्तो फ्रेसनेस दिएको है त्यो अरुवा लसुनले के, अरुवा लसुनको तिलले।
त्यही त, हेरि चिनिराख्नुहोस् है अनुहार गाइज। कोही राम्री राम्री बहिनीहरू हुनुहुन्छ भने चाहिँ यहाँ भ्याकेन्सी खुला छ, हेर्नुहोस्। भ्लगिङ पनि गर्नुहुन्छ, मिठो मिठो खानेकुरा बनाएर पनि खुवाउनुहुन्छ, इन्डिपेन्डेन्ट हुनुहुन्छ, त्यही माथि एकदम ह्यान्डसम पनि हुनुहुन्छ है। यहाँ कोटा खाली छ हो कि होइन?
पकाउनको लागि मात्रै होला फेरि।
ल दामी भइरहेछ है गाइस हाम्रो।
बेसारै हो।
ल हेर्नुहोस्, ग्रेभी चाहिँ यस्तो धमाका देखिरहेछ होइन, दामी देखिरहेछ।
अब है ल लाइट अन गरिदिनु अझ कस्तो दामी यो चाहिँ यसकै लाइट
एकछिन ल, एकछिन ल, कस्तो यहाँबाट। सो गाइस, ग्रेभी चाहिँ बनिसकेको छ है, हेर्नुहोस् यस्तो दामी देखिरहेछ। आजको खानेकुरा चाहिँ सबै सन्तोषले बनाएको हो, एज you guys no.
होइन, मिलेर टिमवर्कमा।
अब चाहिँ यसमा के राख्छ सन्तोष तिमीले?
अब यसलाई अझ अलि राम्रोसँग ग्रेभी यो पाक्न पनि पाक्न पऱ्यो। यो टमाटर अलि काँचो काँचो गलाउनु सक्छ। अनि अब यही राखिदिनु होला नि होइन,
हामी त पाकी त हाल्यो नि होइन?
कि राखिदिने हो?
हुन्छ, जे गर्दा नि हुन्छ, त्यो पाक्यो भने त राखिदिने। आज त तिमी हौ, तिमीले जे भन्छौ त्यही हुन्छ यहाँ किचनमा।
ल राखेँ ल।
राखेँ ल गाइस, हामी यो खाँदैछौँ आज टन्न लाएर चट्ट लाएर
ल
दामी हुँदैछ।
ल यसलाई आज मोल्दिउँ है।
ल अब ग्रेभीमा के के हाल्नुभयो भनेर सोध्नुहुन्छ भने नर्मल मसला हाल्नु राखेको, नर्मल मसला।
नर्मल मात्र।
अनि यहाँ चाहिँ हाम्रो एग पनि भइरहेछ, उम्लिरहेछ।
त्यो अब एकैछिनमा भएछ। अन्डालाई करी बनाउने है।
अन्डा करी, यसको पनि ग्रेभी बनाउने। ढेँडोसँग खाने त केही हुनु पर्यो नि त।
अब यसलाई एकचोटि अब हामी अलिकति हल्का धेरै डढेको जस्तो पनि होइन, तर हल्का त्यो टाँस्ने टाइपको गर्छौँ यता पानी नराखेर हल्का ग्यास लो फ्लेममा थोरै। ल अब यो अन्डा पाक्यो होला त,
ल अब चाहिँ यो पाक्न छोड्ने। पाक्यो होला हौ यो अन्डा पनि है?
एउटा ट्रायल गरौँ,
हुन्छ, पाक्यो होला हौ I think.
एउटा उता लगाएर फुटाउँछु। फेरि अन्डा यो त्यो राम्रोसँग निस्केन भने यस्तो तनाव हुन्छ नि छोडाउनु।
हो,
हेर्नु यसलाई म ट्राई गर्छु। ए पर्फेक्ट दिदी,
पर्फेक्ट भयो।
पर्फेक्ट नै छ यो चाहिँ।
ल ओके गाइज, पर्फेक्ट भयो रे। अब चाहिँ यो पनि हामी छोडाउँछौँ अनि तपाईँहरूलाई देखाउँछौँ अन्डा करी कसरी बनाउने, हो कि होइन?
हो
हुन्छ।
ल आमै कति राम्रो
तिमी एकछिन गर्छौ, म भिडियो चेक गरेर आउँछु।
हुन्छ हुन्छ। ए यता ढिँडोको लागि अब रेडी हुँदैछन् है, रेडी हुँदैछ नि। मुखबाट मलाई यहाँ पुरै रस आइसक्यो। दिदी यो पानी अलि नपुग्ला जस्तो छ ढिँडोलाई, ढिँडोलाई अलि पानी नपुग्ला जस्तो छ। पानी कुन चाहिँ हो यही सो गाइस अब चाहिँ अन्डा करी बनाउँदै जाँदैछु। अन्डालाई चाहिँ सुरुमा अलिकति हल्का सेकाउने मात्रै, किन भन्दाखेरि यसको गोल्डन ब्राउन कलर निकाल्नुपर्छ। र यो एउटा चाहिँ फुटेको छ क्या यार, एउटा चाहिँ फुट्यो यार। हल्का बेसार हालिदिउँ, बेसार हालेपछि हल्का कलर एड गरे जस्तो हुन्छ क्या यो हल्का। ल अब कस्तो कलर आयो नि त हल्का। यो हाल्नु,
अँ, धेरै नजिक भयो क्यारे।
यो हालौँ।
हाल।
यहाँ नजिक देखाउनु, नजिक आउनु।
हाँ, एउटा गीत छ त फापरको ढेँडो भनेर।
फापरको ढेँडो
अँ,
यति ठिक्क हुन्छ होला है,
ठिक्क हुन्छ। ए,
कि अलिक धेरै भएको हो पिठो?
अलि तातो चाहिँ खाना हुन्छ, हल्का धेर भएको जस्तो भयो।
तातो हाल्दा पनि हुन्छ है,
अब मैले कसरी पक्रिनु?
पाउडर पक्नु पर्दैन। अहिले तातो खानु खानु खानु। सो गाइस हाम्रो चाहिँ अब यहाँ चिकन करी त रेडी भइसक्यो। अब यहाँ अन्डा करी बाँकी छ पाक्नको लागि, एज यो वर्क इन प्रोग्रेस। अनि त्यसपछि यहाँ ढिँडो चाहिँ मैले स्पेसल्ली आज है। ओहो, पानी पो खानु पर्यो हल्का। अब अन्डा राखिदिउँ यसमा है। अनि दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सब थोक त हाल्यो नि। अब सेटअपको तयारी सब लगभग भित्र रेडी भइसक्यो।
Yes. Almost we are also ready.
हजुरलाई गुरुङ भाषा आउँदैन है?
आउँदैन, आउँदैन रे, आउँदैन।
गुरुङ भाषा पनि हुन्छ है।
कुन भाषा हुन्छ नि? तपाईँहरूको तामाङ भाषा हुन्छ कि हुँदैन?
ए हो, गुरुङ भाषा हुन्छ नि, म कस्तो बिर्सेको। गुरुङ भाषाको गीत मलाई फेरि कस्तो राम्रो लाग्छ।
हो, मलाई पनि तामाङ भाषाको गीत राम्रो लाग्छ। अब खानुभन्दा अगाडि हामीले यसरी सफा गरिन्छ यो टेबल है। खाइसकेपछि पनि सफा गर्छौँ, डबल सफा हुन्छ यो टेबल, सो that हामीले यसमै खाना राखेर पनि खान सक्छौँ। हो, सब्जीहरू भाँडामै राख्ने कि आफू निकाल्दै खाने गर्ने?
सब्जीहरू गर्नु नि ढेँडो म गर्छु, जे गर्दा पनि हुन्छ दिदी, भाँडामै राख्नु भने पनि हुन्छ,
सब्जीहरू त यस्तो गर्नु नि नानी, एकै ठाउँ राख्दा पनि हुन्छ कि।
हजुर
थालमै भन्नुभयो भने हुन्छ। हजुरलाई जस्तो राम्रो लाग्छ होइन, त्यो प्रेजेन्टेसन पनि चाहियो फेरि होइन,
त्यहाँ मिलाउनु के राम्रो पनि चाहियो, मिलेको पनि हुनु पर्यो।
त्यो पनि चाहियो। आहा ढेँडो के दिदी, ढेँडो प्लेटिङ हजुरले गर्नुहुन्छ होइन?
हजुर, म त आज त त्यो हरियो परियो केही नल्याएको भएर कस्तो भइरहेछ कि एकदमै केही पनि
अनि के ल यिनीहरू
हामीसँग यो छ है, कसरी बनाउने बनाउने भयो यार। अनि यिनीहरूको ग्रेभी चाहिँ छुट्टै एउटा भाँडा राखेर पछि निकाल्दै खाने हुँदैन?
हुन्छ हुन्छ हुन्छ।
त्यस्तो गर्दा पनि हुँदैन? ल पहिला
ल चिकन यो चाहिँ प्लेटिङ हजुरले गर्नुहोस् ल।
पहिला चाहिँ हामी यसमा अलिअलि राख्छौँ होइन,
कलाले भरिपूर्ण गुरुङनी।
केही कला छैन ल यसमा केही कला छैन। अनि हामीले
ओहो हो हो,
यो त
मजाले
धेरै भयो त यार, झोल धेरै भयो।
झोल। ल
हाम्रो यो अन्डा करीको plating is done. Simple simple गर्ने, केही त्यस्तो उस छैन।
म झिक्यो गर्नु पऱ्यो नि
त्यो चाहिँ अफै गरिदिन्छु।
कचौरा चाहिँ क्या खतरा रहेछ है।
हो,
के रहेछ?
कचौरा खतरा रहेछ अरे।
कचौरा धेरै राम्रो
भोलि भोलि राख्दा हुन्छ, पुग्नु पऱ्यो नि।
ल
पुग्छ, जति ढेँडोलाई रस धेरै चाहिँदैन।
राख्नु राख्नु केही हुँदैन, अझै भोलि भिडियोमा पनि राम्रो आउनु पऱ्यो नि।
अलि यसलाई ग्रेभीलाई अलि सुकाउँ कि भन्दाखेरि यता राख्नुलाई
पहिला हामीलाई झोल राखौँ अनि सुकाउँ।
अनि हुन्छ।
किन अझै सुकाउनु छ र?
नसुकाउने भयो छैन र त।
पर्दैन। ल अब अनि त्यसलाई माथिबाट अलिअलि राखिदिने कलरको लागि।
कलर राख्ने भयो होस्, अब यतिकै मिलाउने।
उ त्यो त्यसको
अब
ढिँडोलाई पनि मैले गर्छु एकचोटि।
चिकन पनि मजाले पाकेछ, कस्तो प्लेटमा ठ्याक्क पुगेको हो।
हो त भने।
ल हेर्नु त, लेग पिस राख्नु चाहिँ एकदम खतरा हुने रहेछ त, साह्रै दामी हुने होला।
त्यो अरूले चाहिँ पिठोमा तेल पिठो राख्छ क्या यस्तोमा, अनि त्यो हेर्दाखेरि चाहिँ ग्रेभी देख्छ तर खासै स्वाद आउँदैन क्या त्यस्तो चाहिँ।
ए ल यो अब यो यसको प्लेटिङ गर ढिँडोको।
ढेँडोको
हजुर ल थाहा उ गर त उता लग्नु यता
हुन्छ प्लेटिङ त के हुन्छ, हाल्ने मात्रै त हो। म यो उता लगिरहेको छु ल, अनि यो पछि गरौँ।
उता।
तिमी पनि लैजाऊ न दिदीलाई, दिदीलाई मात्रै भयो के।
हजुर ल म ढिँडो हाल्नु
त्यो प्लेट खै दिँदा म छामी हेरौँ एकताल त्यो। ल गाइज, यो प्लेट चाहिँ म पनि ल्याउँछु है।
लिएर हुन्छ, भाटभटेनीमाबाट लिएर आएको हो प्लेट।
सकै। ल त्यो दिदीको लागि
ढेँडो झरेन त हो।
ए राम्रो ढिँडो यस्तै हो झर्नु।
राम्रो ढेँडो हुन्छ, हाम्रो गाह्रो हुन्छ।
यहाँ हेर्नु न माछा जस्तो भएछ।
वा केही छैन।
यहाँ हेर्नु न पुच्छर।
ल अलिक छिटो छिटो गर्नु, ढेँडो सेलाउँछ।
अँ ढिँडो चाहिँ
ढेँडो सेला मिठो हुँदैन।
ल
यो खुर्सानी चाहिँ प्योर भोजपुरबाट लिएर आएको ल।
भोजपुरबाट
भोजपुरी हो यो चाहिँ
भोजपुर भन्ने ठाउँ पश्चिम पूर्व
पूर्व कि
पूर्वतिर।
आमालाई कति हाल्नु?
ठिक्कले थोरै।
थोरै तपाईँले चाहिँ अलि जति हो त्यति मात्रै सोधेँ।
म सक्दैन होला, म त तँलाई हालिदिन्छु अहिले।
ल दिदी
दिदीलाई होस् न, कराईमा होस् अलिक। दिदीले पनि कति खानुहुन्छ
मलाई यो
तँलाई हाल। यो त भएन हो, यो त पन्यौ कस्तो रहेछ म हेर्नु पर्थ्यो, अलि भएन। ल बोक्नु पर्छ, म आउनु।
दिदी हजुरलाई यो है,
हजुर
ल ढेँडो पनि ल्याइसक्यो।
हजुरलाई यो मजाले हाल्ने।
खाना ल्याउँदै सन्तोष।
सन्तोष सरले खाना ल्याउनु हुनुहुन्छ।
ल बाफ उठाएछ हेर्नु न ढिँडोको। दिदी एकचोटि त्यहाँ आऊ उता सामान उता होइन त्यो हजुरलाई तपाईँलाई आमा यहाँ देखाउनु न, आमा यहाँ आउनु।
दिदीलाई कुन चाहिँ हो? यो हो? यत्रो धेरै खान्छ दिदीले, दिदी यत्रो धेरै खान्छ दिदीले।
त्यो बाफ उडेको मजाले देखाउनु त, बस्नु त दिदी।
ल दिदी बसिराख्नु भएको छ।
यहाँ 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 सक्नु पुरै बाफ उडिरहेको हिमाल पर्वतबाट।
ल आमालाई चाहिँ यो होइन, तिमीलाई चाहिँ त्यहाँ राख।
म यो हजुर त्यो आमा थियो।
आमालाई यो, मलाई यो।
आम्मा यो चाहिँ कस्तो दामी लाग्यो कि
खतरा देखिरह।
खतरा देखियो
दामी। आमा यस्तो यहाँ, आमा यहाँ हेर्नु त, थम्बनेलको लागि एउटा यस्तो यहाँबाट यस्तो खिचिबस्नु त। हो यत्तिकै ल, मासु पनि यत्तिकै आउनु दिदी तल, दिदी र म तल आउँछु। हो यत्तिकै ल, दामी ल।
ल ल ल ल ल त जा त
यता एकचोटि हेर्नु
थम्बनेलको लागि। ल
भिडियोबाटै लिनु लाग्यो। भयो होला, भयो।
भयो। तिमीलाई त यता राख्नु पर्ला यो, किनभने हात यता पर्छ नि त होइन।
हो
यो चाहिँ यता, यो चाहिँ यता, यो चाहिँ यता, आमालाई चाहिँ यता। ल
तर लास्ट यो टेबलै बवाल देखाएको छ क्या।
खतरा
खै मैले त आजकल त झन् के हो के हो हुन्छु म त।
होइन त्यो लुक्स ढेँडोले लुक्स नै छुट्टै बनाइदिएछ नि यसले।
ल म पनि अब एकचोटि सर र फोटो खिच्छु। ल सब ल
आयो है ढेँडो, म त मुख रसाइसक्यो। मुख रसाएन, मुख रसाएन।
के देखेर भन त, सक्छ र मुस र रसाउने
यो भयो, यो देखेर होला।
त्यो डल्ले खुर्सानी कागती ढेँडो
खाने हो भने त आज झ्याम्मै झ्याम्मै खाने हो नि त।
जति रुच्छ उति खाने नि त,
झ्याम्मै खाने आमा।
झ्याम्मै खाने।
ल है हामी चाहिँ रेडी अब मुकबाङको लागि।
ल हामी चाहिँ रेडी। सन्तोष यो तिम्रो खुट्टामा लाग्ला है, होइन यसले चाहिँ तिमीलाई खुट्टामा लाग्ने, बी केयरफुल भने के।
हजुर ए सरी, ए हुन्छ हुन्छ।
ल आजको खासै त्यस्तो साह्रो
होइन एकदम दामी छ।
दामी हो दामी।
यसो गरौँ ल, झन् यहाँ देखेन कि यो सबै मैले सफा गरेर राखेको होइन है,
वाउ।
के अरे
राम्रो आएन कि, त्यही भएर बरु यस्तै हुन्छ कि यो मिलाउँदा मिलाउँदा टाइम जान्छ।
कहिलेकाहीँ त पकाउनुभन्दा धेरै मिलाउनु टाइम जान्छ।
एक्ज्याक्टली।
मिलाउनु त त्यहाँ जानु।
वा यो चाहिँ हो क्या दिदी तपाईँले राख्नु भएको क्या मजाले।
ल यसो गरिदिउँ होइन, डल्ले खुर्सानी चाहिँ यहाँ राखिदिउँ
यसलाई यहाँ राखेँ ल।
सबैको माथि। कति धेरै हो यो डल्लो, यत्रो धेरै म त खान सक्दैन हौ यत्रो।
होइन सक्नुहुन्छ,
होइन धेरै त म त खाँदिनँ नि धेरै, टु बी अनेस्ट।
बराबरी छ त्यति त सघाउनु पऱ्यो नि दिदी।
गर्नु हुँदैन।
आमा फेरि आउँछ एकचोटि।
छ्या हो यो कसरी कसै भयो कि यसलाई मैले कसरी राखौँ
कसरी खिच्नु
कसरी खिच्थ्यो त?
जाने त त्यहाँ?
टुई टुई टुई। ल दामी। ल मुकबाङ गाह्रो छ नि के गर्नु हेर्दा।
आइएसओ बढाउनु पऱ्यो गाइस, आइएसओ उज्यालो बनाउनु पऱ्यो कालो अनुहारलाई।
ओहो ढेँडो त पुरै क्या टलक्क टल्किरहेको क्या, चिल्लो देखिरहेको छ ढेँडो।
ढेँडो चाहिँ
आहा यहाँ
ल मैले एक
हाम्रो त एउटा पनि अब त्यो
त्यो पनि हरायो, भिडियो नबनाएपछि हराएन।
हरायो, दिदीले ल्याइदिनु भएको छ नि लाइट।
साँच्चैको हरायो भनेको त भिडियो चाहिँ बनाउनु हरायो भने।
ए ए म त अब हरायो भन्दा
ए खतरा रहेछ।
अलिकति देखेछ स्पिकर है।
यसो गर्नुपर्छ हो यहाँनिर।
Ready 1 2 3 go.
Go. ल
दिदी आउनु अब,
आउनुहोस् ल, आउनुहोस् आउनुहोस्।
दिदी पनि आउनुहुन्छ अब।
ल यता ल अब है,
हेलो ओके गाइज, हाम्रो यहाँ सेटिङ मिलाउँदा मिलाउँदा हैरान भइसक्यो होइन।
यो त बिहान।
अब चाहिँ हामी खान्छौँ। Okay alright guys, hello everyone गर्ने
ए आमै त्यहाँ मैले नदेखिरहेको ल।
होइन, ठिक छ
आमै
ल
आमै ल
ल गर्ने, हेलो एभ्रीवान गर्ने।
ल गर्ने ल
कस्तो अँध्यारो आएको हौ हामी त। आमा अलिकति अगाडि आउनु।
हो।
आमा त गोरो मान्छे झन् कालो आउनु भएको छ त।
छैन है, म चाहिँ गर्नु
अनि मैले आइएसओ बढाइदिएको अझै।
अब हामी खान्छौँ है त गाइस।
अब कन्टेन्ट दिइरहेको छु उसलाई, निभाउन हतार छ क्या काम, र म यहाँबाट कन्टेन्ट दिइरहेको छु उसलाई।
ए
सो अलराइट गाइज, हाम्रो चाहिँ यहाँ सेटअप भइसक्यो। उसलाई चाहिँ यहाँ यो भिडियो देखेर उसलाई हैरान भइसकेको छ।
खानै हतार।
अब चाहिँ हामी वेट गराउँदैनौँ उसलाई। अब चाहिँ हामी चाहिँ खान सुरु गर्छौँ गाइज।
मलाई चाहिँ सबभन्दा यहाँ स्याडेस्ट पार्ट के लागिरहेको आफूलाई भन्दाखेरि यत्रो कुरा छ तर यो खान पाउँदैन क्या मैले, यो खुर्सानी चाहिँ पिरो अनि उ छ नि त त्यही भएर।
किन? यो त डेन्जर छ है, यो त फेरि यो त खतरनाक हो।
तर खाना चाहिँ एकदम यसो कम्बिनेसन यस्तो बवाल हुन्छ, यस्तो मिठो हुन्छ, तर अब स्याड अब क्या, तर अरू त खान्छु म जेसुकै गर्नु।
म खान्छु नि त, मलाई हेरेर चाहिँ दुख्छ न।
अब आमै अलिअलि त चपाउने होला आज, नचपाउने
म नचपाउने,
अलिअलि त चपाउने होला नि आमा।
अलिअलि चपाउने होला, चपाउनु चपाउने केही हुँदैन
यो त फेरि डेन्जर हुन्छ है आमा।
म नखाने।
हल्का।
म त नखानु नै भन्छु, आमालाई फेरि पिरो हुँदैन।
यो ढेँडो त सकिहाल्छ नि।
पहिला म मेरो पोज दिन्छु ल एउटा।
ल ल दिदीको यस्तो छ है पोज चाहिँ। ल
मासु देखाउनु पऱ्यो नि त। ओ नो, कलेजो पाङ्रा के छोड्यो भनेको त?
के हो? ए कलेजो पाक्रै छोड्दैछ।
ल्याउ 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 छिटो कलेजो पाङ्रा। के भएको पकौडी मान्छेहरू? के छोड्यो के छोड्यो के पुगेन भन्छु कि म अघिदेखिबाट यहाँ।
आमै यो त हेर त रिसाइरहेको थियो होला मलाई चाहिँ केही गरेन यिनीहरूले।
तिमीहरूले मलाई हेर्ने भनेर हैरान।
हेप्यो हेर्नु त एक डब्बा खाने यहाँ, यसको लागि कहाँ पुगेको छ फेरि है।
त्यही त, फेरि यही छोड्ने क्या।
यही छोडे
सो हेर्दाखेरिमा अपेरेन्समा नजान्नुहोस् गाइज है, यो अति मिठो हुन्छ, यो धेरै मिठो हुन्छ है।
तर टेस्ट।
सबै आजको खानेकुराहरू सबै सन्तोष भाइले बनाएको हो है। अनि यो सबै BTS भिडियोजहरू सबै सन्तोष भाइको च्यानलमा आउँछ, प्लिज हेर्न नबिर्सिनु होला।
सादो तरिकाले भुटेको कि उसले,
यस्तो मिठो छ नि यो ग्रेभी, बाफ्रे बयानै गर्न सक्दैन म त।
सबै उसले बनाएको है फेरि।
होइन दिदीको पनि त्यसमा
होइन होइन होइन, दिदीले काटकुट मात्रै गरेको, अरू सबै उसले बनाएको हो।
यस्तो
खानेकुरा चाहिँ मजाले खाने हो क्या उसले।
दामी भयो
टिस्यु पेपर ल्याउँछु।
छ।
ढेँडोसँग ग्रेभी चाहिँ धेरै बवाल भएछ,
है
बाबा
मिठो भए,
हजुरको छोराले नै बनाउनु भएको हो।
होइन, तर मलाई चाहिँ यो दिदीको मरमसलाहरू यो सबै उ गरेर दुवैजनाले मिलेर बनाएको हो होइन। यस्तो अब यतिको मिठो ग्रेभी त मैले खाँदैन जस्तो लाग्यो यार, के के हो
गफ हाने है सन्तोष भाइले।
त्यो त होइन, गफ हानेको त होइन, यस्तो क्या।
अब
धेरै मिठो छ।
खुर्सानी खानु पर्यो है।
किनभनेदेखि पिरोले पनि धेरै मिठो गर्छ नि त तरकारी।
फेरि आमाले फेरि धेरै पिरो खानुहुन्न नि।
हामीले त अब तरकारीमा पिरो हाल्दैन नि त।
यो चाहिँ भोजपुरबाट लिएर आएको खाट्टी डल्ले खुर्सानी ल। हामीले के गर्दैछौँ लाइफमा खुसी हुने हो क्या,
म चाहिँ एकदम त्यो कुराबाट चाहिँ
त्यही गर्नुहोस् जुन चाहिँ जसले तपाईँलाई खुसी मिल्छ, भित्रबाट शान्त मिल्छ।
खुसी मिल्छ। अहिले चाहिँ धेरै ठुलो गोल, धेरै ठुलो ठुलो सपना होइन बोकेर चाहिँ हिँडेको छैन म। एउटा सपना त छ, फ्युचर करियर गोल त छ होइन, तर पनि अब आजको प्रेजेन्ट मोमेन्टलाई चाहिँ
बाँच्न सिक्नु पर्यो, बाँचिरहेछौ।
एकदम त्यो कुरा चाहिँ आफ्नै लाइफबाट प्लस अरूको लाइफबाट पनि सिकिरहेको छु।
Good good.
ल चिरिप्प बनायो।
ढेँडो नानीभन्दा मैले धेरै खाएँ,
म त खान सक्दिनँ नि आमा ढेँडो।
म चाहिँ खान्छु है ढेँडो, मलाई मनपर्छ।
अब भरे 10 किलोमिटर नकुदी पार लाग्नु नहोला यो ढेँडोले।
गाइज हामीले खाएर भ्यायौँ है, हाम्रो पेट एकदम ठुलो भइसकेको छ।
सन्तोष भाइले मलाई यति धेरै पहाड बनाइदिएको थियो त्यहाँ ढेँडोको।
हजुरले त कम्ती खानुभयो, आमाले चाहिँ धेरै खानु।
मैले चाहिँ आज कम्ती नै खाएँ। मलाई चाहिँ ढेँडोसँग भात चाहिन्छ, तर आज भात थिएन, हामी ढेँडो मात्रै खायौँ।
तर हेर्दा त थोरै देखेको थिएँ, आज कति धेरै त्यो ढिँडो थियो क्या आमा। म त एकचोटि
मैले सक्छु कि भनिरहेको थिएँ धेरै।
त्यही भन्ने, अरू बेला त झन् 3-4 थपिन्थ्यो है। आमामामा, कति धेरै क्या त्यो क्या।
लेट पनि भयो नि त आज खाने बेलामा, त्यो टाइममा खाना खाने टाइममा भएन भने
यो त उता जानु पऱ्यो नि त।
यो चाहिँ दिदी, तर मेरो पनि एउटा सपना चाहिँ छ है, यस्तो एउटा प्ले बटन लिने, सिल्भर प्ले बटन के अरे।
के सपना छ भाइ? पुरा हुन्छ नि सपना, किन पुरा हुँदैन? पुरा भइहाल्छ। सपना देख्न छोड्नु भएन।
हजुर
ल सुन यता, सपना चाहिँ देख्न कहिले पनि छोड्नु हुँदैन। सपना देखेर मात्र पनि हुँदैन, सपनालाई पुरा गर्नको लागि चाहिँ त्यही अनुसारले हामीले मेहनत पनि धेरै गर्नुपर्ने हुन्छ। र त्यति गरिसके पछाडि चाहिँ भगवान्ले पनि साथ कस्तो नदिनु होला र, होइन?
दिनुहुन्छ ढुक्कै।
तिमी आँटा म पुर्याउँछु।
आमा
तिमी आँटा म पुर्याउँछु, त्यही हो।
अब मेरो त 35,000 छ, कहिले पुग्नु बाँकी 65,000 सब्सक्राइबर। तर पुग्छ, प्रतीक्षामा छु म है। हामी पनि अलिक ढिलो भयो नत्र मार्छ नि।
होइन होइन, पर्दैन, कहाँ माझ्नु, खाना नि बनाउनु, भाँडा नि माझ्नु, सबै गर्ने हो क्या।
होइन अब
होइन।
अनि दिदीको चाहिँ के काम भयो
अनि भाइ भाइ भएपछि त्यति गरिहालिन्छ नि।
होइन होइन, भाइ भएपछि धेरै कुरा गर्न सकिन्छ, तर भाइको नि काम छ नि त।
ल जान्छौँ ल दिदी।
ल गएको ल।
Okay, thank you so much guys for watching. Please हाम्रो सन्तोष भाइलाई पनि एकदमै सपोर्ट गर्नु होला, भिडियोहरू सुरुबाट अन्तसम्म पनि हेर्नु होला, नहेरेर पनि लगाएर राखिदिनु के छ र होइन। अनि दिदीको पनि भिडियो चेकआउट गर्नु होला, हाम्रो आमा एक्समा पनि अब छिटो भिडियोजहरू आउँछ, हेर्दै गर्नु होला।
ल दिदीलाई पनि धेरै धन्यवाद बोलाइदिनु भयो। आमा हामी तिनजना रमाइलो भयो, साह्रै नै मिठो खानेकुरा खान पाइयो। ल बाई बाई।
ओके बाई। भाँडा माझ्न गाह्रो छ यहाँ।